नेपालमा जुनसुकै सरकार आए पनि अन्ततः असफल हुन्छन् भन्ने धारणा करिब स्थापित नै भइसकेको छ। अब यस्तो अवस्थामा राजनीतिक नेतृत्व बढी जिम्मेवार थियो कि कर्मचारी संयन्त्रको असफल जडता थियो? त्यहाँ के पाउनुहुन्थ्यो तपाईँ?
राजनीति के को लागि गरेको भन्ने लक्ष्यविहीन राजनीति चल्दै आयो। म त्यहाँ पदमा गएर मैले गर्ने काम के हो भन्ने नगएर कसले मलाई काम गर्न दिएन भन्ने दोषारोपण गर्दै गएँ। जब अर्कालाई दोष, आफ्नो कमजोरीले सुधार्ने मेकानिजम त्यो नै भित्र भएन भने उसले अर्कालाई दोष दिँदै हिँड्छ र त्यो अर्कालाई दोष दिँदै जाँदा जो आफ्नो हाम्रो मेरो शरीर छ, मैले कसलाई दोष दिएँ? हातलाई, खुट्टालाई, नाकलाई, कानलाई दोष दिँदै हिँडेँ। तपाईँले बुझेन कि यो शरीर भनेको कम्प्लिटलाई शरीर भन्छ।
संक्षेपमा यो देश यो अवस्थामा पुग्नुको पछाडि प्रशासन र प्रशासक सबैभन्दा बढी असफल हो कि राजनीतिक नेतृत्व सबैभन्दा बढी असफल हो?
नेतृत्व, यो नेतृत्व भन्न साथ सबैको नेतृत्व हो त्यो,
यसलाई ब्रेकडाउन त गर्नै पर्छ।
होइन?
हेर्नुहोस्, किन गर्नुपर्छ भने, यसलाई किन गर्नुपर्छ भने नेपालका अहिलेसम्म मन्त्री बनेका सायद कसैले पनि छैन होला आफ्नो पदावधि सकिसके पछाडि बाहिर आएर म त केही गर्न चाहन्थेँ, कर्मचारीले साथ दिएन, सचिवले असहयोग गर्यो।
सुन्नुहोस्,
प्रधानमन्त्रीले आफ्नो सत्ता ढलिसके पछाडि म त केही गर्न चाहन्थेँ, कर्मचारीले असहयोग गर्यो। अरू त छोडिदिनुहोस्, अन्तरिम र नागरिक भनिएको सरकारकी तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले पनि असहयोग गर्ने कर्मचारी छ, यो कर्मचारीमा काम गर्न सजिलो छैन भनेर भन्नुभएको थियो भने तपाईँले बालेनमा आशा देखिराखेको, भविष्य बन्छ भन्नेमा भरोसा भइराखेको, आफू सचिवबाट रिटायरमेन्ट भइरहेको भने यो देश यो रसातलमा पुग्नुको पछाडि कर्मचारी बढी जिम्मेवार कि नेता बढी जिम्मेवार?
कर्मचारी हतियार भएको हुनाले हतियारलाई तपाईँ साधनलाई जिम्मेवारी बनाउन सक्नुहुन्न। त्यो कुनै नीतिलाई कुनै गोल लिएर आएको हुँदैन। उसले उसलाई तोकेको काम, जिम्मेवारी, उसलाई दिएको स्रोत र उसलाई दिएको समयलाई उसले एउटा तपाईँले कन्ट्र्याक्ट गरे जस्तो मात्रै हो। तपाईँले कन्ट्र्याक्ट गर्नुभयो, ठेक्क करार गर्नुभयो कसैसित, त्यो करारमा करार गर्नेले बुझ्नुपर्ने कुरा भयो त्यो। र यो म ठेक्का लगाउँछु, सही तरिकाले चलाउँछु भनेर जनतासित मत लिएर आएको कुनै तपाईँको योग्यता पनि चाहिएको छैन। जनताले भोट हाल्ला, नेता बन्नलाई कुनै योग्यता चाहिँदैन यो देशमा। मगज बिग्रेको हुनु भएन, कुनै ठुलो फौजदारी अभियोगमा चाहिँ नि के अरे भएको हुनुहुन्न, अरू सबै जे भए पनि हुन्छ,
त्यो पनि के थाहा, अब हर्क साम्पाङले लापासे पनि चेक गर्नु पर्यो सदनमा भन्दै हुनुहुन्थ्यो।
होइन? त्यो भएर त रोकिँदैन, कानुनले हो नि त। चेक गर्नु न, ल खाएको हो भने के गर्नुहुन्छ? उहाँ पनि बेलुका बेला जाँडै खाएर हिँडिरहेको पनि देखिन्थ्यो, खाँदैन त भन्नुभयो होइन, जाँड खानु भएन होला र। यस्ता कुरा औचित्य हिँड्छ जसको चाहिँ नि खासै राजकाज चलाउनुमा यही यस्तै यस्तै तल्लो स्तरको कुराहरू भन्दै गएपछि के हुन्छ भने राजनीति गर्ने मान्छेलाई तपाईँको यो पढेका, युनिभर्सिटी टप गरेका, तह तहकोमा भिडेका, जुम्ला हुम्ला कालीकोट तेह्रथुम ताप्लेजुङ काम गरेर आएको कर्मचारीले टेर्छ? किन टेर्छ? कि तपाईँलाई शासन गर्ने तपाईँभन्दा योग्य त हुनु पर्यो नि। सिङ्गापुरमा किन कर्मचारीले टेर्छ र के अरे भुटानमा कर्मचारीले राज्यलाई सरकारलाई टेर्छ, तर यहाँ किन टेर्दैन भन्ने क्वेसन हो भने तपाईँ यी त कम्पिटेन्टै छैन कि नेताहरू।
त्यसो भए अहिले त हेर्नुहोस् न, सपना प्रधान मल्ल कामु प्रधान न्यायाधीश हुनुहुन्छ, सम्भवतः अब उहाँ नै हुनुहोला प्रधान न्यायाधीश, तर उहाँको कानुन मन्त्रालयको नेतृत्व गरिराखेको सोभिता गौतमलाई एकचोटि हेर्नुहोस्। म तपाईँलाई फ्ल्यासब्याक मात्र गराउन खोज्दैछु है। तपाईँले काबिल कर्मचारीले अयोग्य र असक्षम राजनीतिज्ञलाई कसरी टेर्छ भन्ने सन्दर्भमा अर्को कुरा, राष्ट्रपति हाम्रो हेर्नुहोस्, प्रधान न्यायाधीश हेर्नुहोस्, सबै मन्त्रालयका सचिव हेर्नुहोस्, मुख्य सचिव हेर्नुहोस्, दुईटै प्रहरीका चिफ हेर्नुहोस्, प्रधान सेनापति हेर्नुहोस्, हाम्रा आयोगका आयुक्तहरू हेर्नुहोस् र क्याबिनेट हेर्नुहोस्, मिल्छ त्यहाँ तारतम्यता? त्यसो भए
यो बुझिन कि मान्छेले किन व्यक्ति केन्द्रित कुरा गर्छौँ हामी। तपाईँ सिस्टममा जानुहोस् न, सिस्टम काम नगरेपछि व्यक्तिमा जाने हो। यहाँ के छ भने म मन्त्री भएँ अथवा प्रधानमन्त्री भएँ, अब सिस्टम गोली मारो, मैले भनेको मान्नुपर्छ भने त्यहाँ हो गल्ती। तपाईँको काम पहिला चाहिँ सिस्टमलाई फिक्स गर्ने हो। ब्युरोक्रेसी भनेको सिस्टम हो के, कर्मचारी त त्यसको एउटा एउटा पार्ट मात्रै हो, केही पनि होइन। मुख्य सचिवलाई तपाईँले छैन कि जागिर छोड्नुहोस् कि चाहिँ तपाईँलाई म झगडा राखिदिन्छु, कतिवटा मुख्य सचिवलाई झगडा राखिदिएँ, मन भयो त सुधार।
अब होइन, मलाई मेरो चिनेको राम्रो मान्छेलाई म मुख्य सचिव बनाउँछु, तपाईँलाई म राजदूत बनाउँछु, राजीनामा दिनु, पालो कुरेर गएको मान्छे सचिवलाई पालो नदिएर अर्को मान्छेलाई चाहिँ अगाडि लगेको होइन। तपाईँले आजसम्म गरेको ब्युरोक्रेसी नेपालमा छँदै छैन। ब्युरोक्रेसीभित्रको ब्युरोक्रेटिक कुरा नगर्नुहोस् न। तपाईँले एउटा सचिवलाई कहाँ गएर थन्काउनुपर्छ, सहसचिवलाई कहाँ फाल्नुपर्छ, होइन, एउटा इन्जिनियरलाई कहाँ फाल्नुपर्छ, कसरी त्यसलाई चाहिँ बदनाम गर्नुपर्छ, कहाँ चाहिँ मुद्दा हाल्नुपर्छ, कहाँ चाहिँ उसलाई चाहिँ त्यो गरिदिनु, गरेको गरेको छ त। तपाईँले साँच्चै भने कर्मचारी तन्त्रमा हिजो अस्ति सुदन गुरुङले भन्यो आधा 34 वर्षसम्म त प्रहरीले माथि पो हतकडी लगाएको रहेछ, जुन भनेको शब्द हो नि, मैले त्यही भनेको हो। 34 वर्षसम्म कर्मचारीमा पनि हतकडी लगाइएको।
अब त्यसो भए यो संरचनामै समस्या हो भने हाम्रो लोकसेवा प्रणाली कस्तो बनाउने, पदस्थापन र पदोन्नति कस्तो गर्ने र उत्तरदायित्वको मोडल कसरी निर्माण गर्ने त? नभए त यो सरकार पनि अघिल्ला अघिल्ला जस्तै गुल्टिने सम्भावना हो नि त।
लोकसेवाको काम के हो हेर्नु, हामी संविधानले जे रोल दिएछ लोकसेवाले त्योभन्दा बढी गर्ने कुरा भने लोकसेवाले केही बनाएर बन्दैन। संविधानले के दिएछ भने सबै सरकारी सेवामा पहिला त सरकार अरू सेवामा आफै अलग अलग सेवाहरू थिए र धेरै जस्तो निजामती लगायत त्यस्तै सेवाहरूमा लोकसेवा आयोगले तपाईँलाई त्यो क्यान्डिडेटको उपयुक्तता योग्यतम क्यान्डिडेट छानेर पठाउँछ, सिफारिस गर्छ। त्यो सिफारिस गरेर पठाएको भनेको के हो भने ल है मैले तिमीलाई त्यहाँ पठाएँ त्यो मान्छेलाई, त्यसपछि त्यो मान्छे कसको हुन्छ? त्यो सरकार हुन्छ, लोकसेवाको हुँदैन। त्यसलाई सक्षम बनाउने, तालिम दिने, उसको इथिक्स सम्झाउने, उसलाई चाहिँ करियर डेभलपमेन्टमा मौका दिने, उसको गुजारा चलाउने मात्र होइन कि उसको राम्रो अर्थपूर्ण जिन्दगी बाँच्न सक्ने। भारतमा एउटा कर्मचारीलाई 275 दिन तालिम लिएको हुनुपर्छ एक तहमा बस्दा। भारतमै त्यहाँ ट्रेनिङ सेन्टर हेर्नु हो भने 101 विश्वका मान्छे त्यहाँ तालिम लिन आउने ट्रेनिङ सेन्टर हो।
यहाँ के गर्ने त अब?
होइन, त्यो कुरा गर्नलाई तपाईँ राजनीति गरेर जान्नुभएको। मैले राजनीतिलाई कहिले पनि क्षमा दिन सकिन्न, एउटा कुरा ख्याल गर्नु होला। अरू सबैलाई तपाईँ सक्नुहुन्छ, मान्छेको गल्तीलाई गर्नुहुन्छ, राजनीतिलाई सक्नुहुन्न। राजनीतिमा सफल छैन भने फालिदिने नै हो, त्यसको विकल्पै खोज्ने हो। तब तपाईँ विकल्प खोज्नुहुन्न, तब समाधान छैन।
अहिले त लोकसेवा पास गरेर स्थायी सेवामा प्रवेश गरिसकेपछि प्राप्त गरेको लाइसेन्स नै जननिर्वाचित सरकारलाई डम्प बनाएर राख्ने र असहयोग गर्ने साधन हो भनेर निर्माण भइरहेको भाष्य बदल्न यो सरकारले के गर्ने,
यो भाषै गलत हो, बदल्नै पर्दैन, यस भाषै गलत हो।
कसरी काम गर्ने त अब?
हेर्नुहोस् कसरी त्यो त्यत्रो युनिभर्सिटी टप गरेर जाँच पनि चरणबद्ध जाँच दिएर तालिम लिएर तह तहका बढुवा भएर कुना कन्दरा पुगेर काम गरेको मान्छे नालायक हो भने को लायक बाँकी छ यहाँ?
त्यसो भए रासोपाले 1100 भन्दा बढी राजनीतिक नियुक्ति लिएका व्यक्तिहरूलाई राजीनामा दिनुहोस् भनेर भन्नुपर्ने कारण के रहेछ?
भन्नुपर्ने कारण के हो भने ती सबै पोलिटिकल नियुक्ति हो, अरूलाई होइन।
अब अहिले कहाँबाट ल्याउने त?
होइन, पोलिटिकल नियुक्ति हो। अब तपाईँले त्यसलाई चाहिँ फेर तरिकाले साँच्चै नै नन पोलिटिकल बनाउन सक्नु भएन भने फेरि स्थिति भोलि रासपाको मान्छे गएर त भएन नि,
भनेको त्यसको मूल्याङ्कन विधि र छनौटको विधि पनि त्यसो भए राजनीतिक नियुक्तिमा पनि लोकसेवालाई नै दिने,
गर्नु पर्यो। कसलाई दिनुहुन्छ? अर्को आफ्नै आयोग बन्न सक्छ। संवैधानिक निकाय सम्बन्धी परिषद छ, परिषदलाई परिषद गर्नुहोस् संवैधानिक निकायकोलाई, होइन। तपाईँले यहाँ त गर्न त सबै के गर्नु भएन, संसदीय सुनवाई पनि गरिदिनु भयो, लोकसेवा पनि गरिदिनु भयो, अख्तियार ल्याएर थर्काउनु पनि भयो, सम्पत्ति शुद्धिकरणमा लाग्नुभयो, राजस्व अनुसन्धान गर्नुमा भयो के भने सबै ठाउँमा तपाईँको परिणाम किन निस्किन्छ?
तर परिणाम त निस्केन।
तपाईँ राजनीतिक कार्यकर्ता भर्ना गरिदिएपछि कसरी निस्किन्छ?
अहिले कर्मचारीहरूलाई करार सिस्टममा लिएर गयो भने एउटा स्थायित्वमाथिको त प्रश्न रह्यो, गोपनीयतामाथिको त प्रश्न रह्यो, तर गतिशील बनाउन सकिन्छ र खर्च घट्छ भन्ने तर्क सुनिन्छ नि, यो तर्क सही छ?
गलत।
के गर्ने त त्यसो भए?
संसदीय प्रणालीमा तपाईँ त्यसको लागि अमेरिकामा स्पोइल सिस्टम छ होइन, हायर एन्ड फायर, त्यो सम्पूर्ण रूपमा हाम्रो संविधानले संसदीय व्यवस्थामा यो हुँदैन। एउटा ब्युरोक्रेसीलाई तपाईँले थाहै भनेको के भने एउटा चाहिँ थाहै तरिकाले त्यसलाई नियुक्ति भएको भने मात्रै हो। तब 3-3 महिनामा सचिवको सरुवा छ, 4-4 महिनामा सिडिओको सरुवा छ, त्योभन्दा पनि छिटो छ।
त्योभन्दा पनि छिटो छ।
के थाहै हो त्यहाँ?
थाहै त तपाईँ नेता, तीन दलको नेता लगातार घुमी घुमी रोटेपिङ खेलेर तपाईँ नि थाहै हो नि त 30 वर्ष 35 वर्षदेखि।
त्यो त निकालिदिइहाले नि अब जनताले, फ्याँक्दै नि।
होइन, हेर्नुहोस्, निकाले त फेरि फेरि आउन पनि सक्छ नि 5 वर्षपछि अथवा 2 वर्षपछि। यो त हिजो देखेको निकालेको त थियो हिजो पनि विभिन्न। यो कुरालाई अहिले नजोडौँ कि कर्मचारी भर्सस नेता भन्ने अथवा पोलिटिकल लिडरसिप भन्ने र जुन भाष्य बनेको छ यो नै नेपालको दुर्भाग्य हो। आफ्नो अङ्ग आफ्नो दुश्मन हुँदैन। तपाईँको मुटु कलेजो तपाईँको दुश्मन हुन्छ, त्यसो भए तपाईँलाई अटो इम्युन डिजिज छ हुन्छ। हेर्नुहोस्, अटो इम्युन डिजिज भन्दा के भने आफ्नो प्रतिरक्षा प्रणाली र तपाईँको सेलको फङ्सनिङ प्रणाली बिचमा द्वन्द्व भयो भने अटो इम्युन।